안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, नयाँ परिमार्जित पाठ्यक्रम पढ्ने क्रममा आज हामी पाठ 9 लिएर आएका छौँ र पाठ 9 मा चाहिँ उमसिक छुमुन भन्ने शीर्षक छ है, खाना अर्डर गर्ने भन्ने कुरा। कोरियामा खानेकुराहरू कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि कसरी खानेकुरा अर्डर गर्ने त्यो कुरा हामीलाई सिकाउँछ यो पाठले। र यहाँनिर सरसर्ती हेर्दाखेरि के के छ त भन्दाखेरि मोथुसिगेसयो भनेर भनेको रहेछ है। यहाँनिर थोरै सानो छोटो कुराकानी छ, धेरै त होइन, दुई लाइनको। मोथुसिगेसयो भनेको के खानुहुने हो अथवा के खानुहुन्छ, फिबिमपाप छुस्यो भनेको फिबिमपाप दिनुहोस् भनेर भन्दैछ है। अब मुनपबमा हामी योमा चाहिँ छुसेयो भन्ने पढ्छौँ, अर्को चाहिँ हागो भन्ने व्याकरण पढ्छौँ है। त्यस पछाडि अहुमा चाहिँ उम्सिक भनेको खाना, अनि सुच्चा वा फुल्युसा भनेको सुच्चा भनेको अङ्क, अनि त्यस पछाडि फुल्युसा भनेको क्लासिफायर्स भनेर भनेको छ। यसको अर्थ चाहिँ तपाईँको छुट्याउने भनेर भन्न खोजेको। अब कोरियन भाषामा चाहिँ तपाईँको कुनै पनि कुराहरू गन्दाखेरि, गणना गर्दाखेरि त्यो छुट्याएर हामीले गणना गर्नुपर्छ। जस्तो तपाईँलाई कुनै पनि चिजवस्तु गन्दाखेरिमा गेमा गनिन्छ, अनि पशु पक्षीहरूलाई मारीमा गनिन्छ, अनि तरल पदार्थले भरिएको ग्लासहरूलाई जानमा गनिन्छ। यस्ता कुराहरू चाहिँ हामी छुट्याएर गणना गर्ने गर्छौँ है। अब फुल्यु भनेकै छुट्याउनु हो, फुल्यु आधा, अनि फुल्युसा भनेको छुट्याउने भनेको, अथवा यसरी बुझ्दा पनि हुन्छ। जस्तो काउन्टिङ युनिट भनेर भनिन्छ, त्यो काउन्टिङ युनिट नै फुल्युसा हो। अगाडि हामीले पढेको चाहिँ काउन्टिङ युनिट भनेर पढेका थियौँ, गणना गर्ने इकाइ हो। त्यो गणना गर्ने इकाइ नै हामी फुल्युसा भनेर पढ्छौँ है। त्यस पछाडि छङ्बो मुनुवा वा छङ्बोमा चाहिँ हानगुगिने शिक्षा छ, कोरियन मान्छेको खाना है। कोरियन मान्छेहरूले कस्तो खाना खान्छन् त्यो चाहिँ हामी यो पाठमा छङ्बो मुनुवा वा छङ्बोमा हामी पढ्छौँ। त्यस पछाडि हामी यहाँनिर अब हेर्छौँ यो पाठको उद्देश्य चाहिँ के हो त, आक्सुक मोख्यो चाहिँ के हो त भन्दाखेरि उम्सिकुल छुमुन हाल्सु इत्ता भनेको खानेकुरा अर्डर गर्न सकिन्छ। त्यसै गरी अर्को कुरा के छ, मुल्गने खेसुरुल माराल सुइत्ता, सामानको खेसु भनेको चाहिँ खेप, यो गे हो। गे भनेको हामीले हानगे, तुगे, सेगे, ओटा अथवा गोटा भनेर भनिन्छ, र सु भनेको चाहिँ सङ्ख्या है। भनेपछि ओटाको सङ्ख्यालाई पनि हामीले कुराकानी गर्न सकिन्छ। अब हामीले फुलुसा मात्रै जानेर, काउन्टिङ युनिट मात्रै जानेर भएन, त्यो कतिवटा हो त्यो पनि भन्न जान्नु पर्यो है। जस्तो हामीले थाक थुमारी भनेर भनौँ भने कुखुरा दुईवटा भन्ने बुझिन्छ है, थाक थुमारी है। छा हान्जान भनौँ भने त्यो ओटा कतिवटा त भन्दाखेरि एउटा, एक कप चिया भनेर भन्नु पर्यो भने त्यो ओटा सङ्ख्या पनि चाहियो हामीलाई। जस्तो हामीलाई 10वटा किताब भनौँ भने यल गोन छेक यल गोन भन्नु पर्यो है, त्यो यल पनि जान्नु पर्यो। यता गोन भनेको त फुलुसा भइहाल्यो, अनि त्यो यल गोन भनेर भने चाहिँ यो यल भन्ने त्यो चाहिँ सङ्ख्या हो है। त्यस्तो कुराहरू पनि हामी यो पाठमा हामी पढ्छौँ र त्यो भन्न सकिन्छ भनेर सामानको खेसुलाई पनि हामीले भन्न सकिन्छ है, कतिवटा हो भन्ने। अब यहाँनिर ओमसिक छ खाना सम्बन्धी अहुमा भोकाबुलरीमा चाहिँ खाना सम्बन्धी हामीलाई जानकारी दिएको छ है, अथवा मिनिङ भोकाबुलरी दिएको छ है। अब यहाँनिर के के कुराहरू छ है, यहाँ चाहिँ खास कुराहरू त्यस्तो केही छैन, खालि यहाँनिर हामीलाई के दिएको छ त भन्दाखेरि खानेकुराहरूको जानकारी दिएको छ, अनि त्यसैलाई अहुमा राखेको छ। सबैभन्दा अगाडि चाहिँ फिबिमपाप भन्ने छ। यो कोरियाको एउटा प्रचलित खाना, एकदम प्रख्यात खाना हो फिबिमपाप भनेको। फिबिमपाप भनेको चाहिँ मिक्स राइस भनेर भनिन्छ है। मिक्स राइस किन भनिएको त, अथवा फिबिदा भनेकै, अब यो फिबिम भनेको चाहिँ तपाईँको मिक्स भन्ने अर्थ लाग्छ। फिबिदा भनेको चाहिँ मिक्स गर्नु है, फिबिदा भनेको मिक्स गर्नु, अनि फिबिम भनौँ भने मिक्स गरेको है। यो फिबिदा छ, फिबिदालाई चाहिँ हामीले यो दालाई हटाइकन है, दालाई हटाइकन पछाडि तल म राखेर फिबिम भएपछि यो अनि फाप भनौँ भने भात, फिबिम पाप भनेको मिक्स राइस अथवा मिक्स खाना, मिक्स राइस भन्न भनेको। यसमा चाहिँ विभिन्न खालको सागसब्जीहरूदेखि लिएर अन्डा है, अन्डा, त्यस पछाडि विभिन्न खालका नामुलहरूदेखि लिएर अनि यहाँनिर तपाईँको निगुरोहरू जस्तो हुन्छ है, अनि यहाँ यो फर्सी जस्तो सानो सानो काटेर पनि हालेको हुन्छ, सानो सानो गट्टा टाइपको फर्सी, अनि त्यस पछाडि अलिअलि मासुहरू पनि मिसाउन सक्छन् है, अनि त्यस पछाडि किम्चीहरू जस्तो अलिअलि मिसाएर, अनि यसमाथि त तपाईँको के हुन्छ त भन्दाखेरि त्यो खोर्सानीको पेस्टदेखि लिएर अनि केचपहरू जस्तो त्यो पेस्टहरू हालेर अनि अलिकति सिग्युङ्गु खाने तेल पनि थोरै हालेर त्यसलाई मिक्स गरेर घोलेर है, एकदम मिक्स गरेर खाइन्छ। त्यही भएर मिक्स राइस भन्न भनेको।
यो चाहिँ एउटा कोरियन खाना हो। अर्को किम्पाप छ। किम भनेको चाहिँ खास गरी के हो भनेर भनिन्छ, के हो भनेर भन्नुहुन्छ भन्दाखेरि किम भनेको चाहिँ यो सामुद्रिक लेउ हो। यो लेउलाई चाहिँ उनीहरूले सुकाएर, पातलो बनाएर सुकाएर उनीहरूले विभिन्न प्रोसेसिङ गरेर खानेयोग्य बनाएर त्यो पातलो झिल्ली जस्तो बनाउँछ। अनि त्यो झिल्ली जस्तो त्यो किममा चाहिँ भातदेखि लिएर अरू अन्डाहरू लगायत तपाईँको विभिन्न चिजहरू जस्तो गाजरहरू अनि आफूलाई मनपर्ने चिजहरू के के मनपर्छ, अब तपाईँले त्यहाँ चाहिँ त्यो ससेजको टुक्राहरू जस्तो पनि हालेर अनि त्यसका मसिनो गरेर काटेर हालेर अनि त्यसलाई रोल गरेर, रोल गर्ने, रोल बनाउने अनि चटचट काटेर त्यसलाई टुक्रा टुक्रा बनाएर यो टाइपको है, यो टाइपको यस्तो बनाइन्छ। यसलाई चाहिँ किम्पाप भन्न भन्ने गर्छ है, कोरियन भाषामा किम्पाप भन्न भनिन्छ। यो किम्पाप पनि एउटा कोरियाको प्रख्यात खाना हो है। र यो खानाहरू चाहिँ उनीहरूले खास गरी खाजाको रूपमा खाने गर्छ है। अनि स्ट्रिट फुडमा पनि यो तपाईँहरूले बाटोतिर पनि किनेर खान सक्नुहुन्छ किम्पाप चाहिँ। अनि अर्को एउटा उदोङ भन्ने खाना, अब हामी उदोङमा गयौँ। उदोङ यो चाहिँ खास गरी जापानबाट आएको खाना हो, जापानिज खाना हो यो। अनि यसमा चाहिँ तपाईँको यो मोटो खालको थुक्पा हुन्छ, त्यस पछाडि यो थुक्पै जस्तो हो। अनि त्यसपछि विभिन्न सी फुडहरू हालेर यसलाई सुप झोल पनि हुन्छ, यसलाई उदोङ भनेर भनिन्छ है। यो पनि एउटा कोरियाको एकदम प्रचलित खाना हो। त्यसै गरी अर्को रामेन भन्ने छ। रामेन भनेको चाहिँ कोरियन नुडल्स हो, कोरियन चाउचाउ रामेन है। यो तपाईँको विश्व प्रसिद्ध नै छ यो रामेन भनेको। जुनसुकै देशमा पनि रामेनलाई मन पराउने मान्छेहरू धेरै नै हुन्छ होइन, चाहे युरोप अमेरिकादेखि लिएर एसियन कन्ट्रीहरूमा, इभन नेपालमा पनि रामेन खानेको जमात ठुलै देख्न सकिन्छ है। रामेन एउटा प्रचलित खानेकुरा हो। यसलाई चाहिँ खाजाको रूपमा पनि खान सकिन्छ। अनि यसलाई इन्स्ट्यान्ट नुडल हो यो। अनि तपाईँको एउटा कपमा पनि आउँछ, यसलाई केही पनि पकाउनु पनि पर्दैन। जस्ट तपाईँले के गर्नुहुन्छ भने कपमा त्यो तातो पानी सट्ट हालिदिनु भयो र एकछिन राखिदिनु भयो भने त्यो त्यसै खान सकिने खालको एउटा इन्स्ट्यान्ट नुडल्स हो रामेन भनेको है। त्यसलाई कपमा पनि आउँछ है यो। त्यसलाई चाहिँ हामी खमनामेन भन्न भनिन्छ। उच्चारणमा चाहिँ ब पछाडि उता र आयो भने त्यो म हुन्छ, ब चाहिँ, अनि उता र चाहिँ नभएर खमनामेन भन्न भन्ने गरिन्छ है। त्यसै गरी अर्को किम्ची चिगे। चिगे भन्ने बित्तिकै अलिकति बाक्लो खालको सुपलाई चाहिँ चिगे भनिन्छ। कोरियामा तपाईँहरूले कस्तो देख्नुहुन्छ भन्दा खुक भनेको चाहिँ जस्ट पातलो झोल मात्रै हुन्छ है। तपाईँले जस्तो त्यो खुकहरू हेर्नुभयो भने जस्तो खोङनामुल गुकदेखि लिएर अरू विभिन्न खुकहरू हुन्छ, त्यो तपाईँको के हुन्छ मियगुकहरू हेर्दा सिधै पानी जस्तो मात्रै देखिन्छ, केही देखिँदैन, एकदम पातलो हुन्छ। तर यो चिगे चाहिँ अलिक बाक्लो हुन्छ। त्यहाँनिर चाहिँ विभिन्न खालका पेस्टहरू हालेर अथवा विभिन्न खालको तपाईँको मरमसलाहरू हालेर, टमाटरहरू हालेर अथवा यस्तो तपाईँको प्याजहरू हालेर अलिकति बाक्लो बनाइएको हुन्छ किम्ची चिगे चाहिँ। किम्ची चिगे चाहिँ बनाउन त्यति गाह्रो पनि छैन। किम्चीलाई पकाउने है, किम्चीलाई पकाएर पहिला मासु पकाउने, सुँगुरको मासु, अनि किम्ची पकाउने, भुटेर झोल हाल्ने हो। अनि त्यस पछाडि तपाईँको विभिन्न प्याजहरू फाहरू हालेर किम्ची चिगे बनाउन सकिन्छ। यो किम्चीको झोल भनेको है, किम्चीको झोल हो। अब थोइन्जाङ चिगे भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सोयाबिनको पेस्टको तपाईँको सुप हो। तर सोयाबिनको पेस्टको सुप भन्दा भन्दाखेरि सोयाबिन त्यत्तिकै बनाउने होइन कि सोयाबिनलाई चाहिँ उनीहरूले फर्मेन्टेसन गरेर है अथवा कुहाएर नेपालको चाहिँ तपाईँको पूर्वीय भेगमा बस्ने तपाईँको राई लिम्बूहरूले चाहिँ एउटा किनेमा भन्ने परिकार खान्छन्। अब तपाईँलाई पूर्वमा हुनुहुन्छ भने, पूर्वमा बसोबास गर्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ किनेमा भन्ने हुन्छ। त्यो किनेमा जस्तै तरिकाले नै बनाइन्छ, स्वाद पनि र त्यसको जुन स्मेल पनि किनेमाको जस्तै हुन्छ है। त्यो थोइन्जाङ भन्ने चाहिँ, थोइन्जाङ भनेको चाहिँ जाङ भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो अलिकति पेस्ट अलिक ऊ भन्ने जस्तो बुझिन्छ है। थोइन्जाङ भनेको चाहिँ यो चाहिँ भटमासको यो एउटा सोयाबिन पेस्ट हो, अनि स्ट्यु भयो त्यसलाई चाहिँ अब पकाएर बनाउने हो होइन। अनि यहाँनिर चाहिँ विभिन्न तोफूहरू पनि मिसाउन सकिन्छ है, अरू कुराहरू पनि मिसाउन सकियो है यसमा। आफूले तोफू होइन यस्तो कुराहरू हामीले मिसाउन सकियो है। ल, अब त्यस पछाडि अर्को फुलकोकी भनेको चाहिँ यो गोरुको मासु, गोरुको पोलेको मासुलाई चाहिँ फुलकोकी भनेर भनिन्छ है।
फुलकोपी। त्यस पछाडि थोन्कासु भन्ने छ। थोन्कासु भनेको थोन भनेको हामीले सुँगुर भनेर अगाडिको पाठमा पढिसकेका छौँ। थोन्कासु भनेको चाहिँ पोर्क कटलेट है। यसलाई चाहिँ कसरी बनाइन्छ त भन्दाखेरि एक खाल सुँगुरको मासुहरू प्राय गरी बोसो चाहिँ नभएको मासुहरू है, त्यो मासुहरूलाई चाहिँ उनीहरूले कसरी बनाउँछन् भन्दाखेरि तपाईँको त्यो पिठोमा चाहिँ मोलेर अनि डिप फ्राई गरेर निकालेर बनाउँछ। अनि यस्तो खालको यो तपाईँको हालेर होइन गुलियो गुलियो हुन्छ, त्योसँग खाने गर्छन् है। त्यसै गरी अर्को छाजाङमेन भन्छ, यो चाहिँ चाइनिज खाना हो, चाइनिज थुक्पा नै हो यो, तर यो चाहिँ ब्ल्याक बिन सस नुडल्स हो। यो कालो सिमीको चाहिँ तपाईँको के हुन्छ यहाँनिर पेस्ट हालेको, सस हालेको हुन्छ, त्यो भएर यो अलिक कालो देखिन्छ हेर्दाखेरि। यो एउटा कोरियाको एउटा चर्चित खाना हो। त्यसै गरी थाङसुयुक, थाङसुयुक भनेको पनि यो पोर्ककै हो, सुँगुरकै मासु हो है। यो चाहिँ तपाईँको के हुन्छ अलिक गुलियो पनि हुन्छ। यहाँनिर चाहिँ तपाईँको गुलियो खानेकुराहरू, गुलियो त्यो जस्तो निकै गुलियो हुन्छ, यो मह जस्तै गुलियो चिज चाहिँ यहाँनिर अलिकति बाकुलो खालको गुलियो चाहिँ राखिदिएको हुन्छ। अनि त्यो गुलियोमा यसलाई चाहिँ चोप्दै खाने हो। यो एक खालको थाङसुयुक भनेको एउटा, यो पनि एउटा कोरियाको चर्चित खानाभित्रै पर्छ। प्राय गरी तपाईँले कुनै केही कुराहरू अर्डर गरेर खाँदाखेरि यो कम्प्लिमेन्ट्रीमा पनि आउने गर्छ। अब हामीले यो चाहिँ तपाईँको हाम्रो कम्पनीमा चाहिँ यस्तो हामीलाई कम्पनीमै खानेकुराहरू बनाउँदाखेरि चाहिँ हामीले खाँदैनथ्यौँ, तर कम्पनीले कुनै कुराहरू अर्डर गरेर ल्याइदिँदाखेरि चाहिँ यस्तो कुराहरू पनि खाने गर्थ्यौँ। अनि अर्को फिजा, फिजा भनेको चाहिँ यो पिज्जा हो, इटालियन खाना, यो विदेशी खाना हो, तर कोरियामा त्यत्तिकै यो पनि चर्चित खाना मध्येमा पर्छ। यो कोरियनहरूले एउटा मन पराउने खानामा पिज्जा पनि हो। त्यसै गरी चिकन, चिकन भनेको चाहिँ चिकन हो। यो कोरियाको उनीहरूको आफ्नै तरिकाले चिकन बनाउने चलन छ। यो साँच्चीकै मिठो छ यो चिकन है। चिकन पनि विभिन्न खालको चिकन छ, तपाईँको फ्राइड चिकन भनेर भन्छ, अर्को हुन्जी चिकन भन्छ, त्यो चाहिँ अलिकति तपाईँको आगोले सेकेको खालको त्यो चिकनलाई हुन्जी चिकन भनेर भन्छ। अनि चिकन मसला चिकन, विभिन्न खालको चिकन हुन्छ। त्यसमध्ये पनि यो चिकन चाहिँ मलाई एकदम मनपर्ने चिकनमा पर्छ, यो चिकन भयो है। त्यस पछाडि अब हामी जाउँ, यो कुराहरूबाट त्यति धेरै तपाईँहरूलाई प्रश्नमा त सोध्दैन, तर कुन खाना कस्तो हो भन्ने कुरा मोटामोटी तपाईँहरूले जानिराख्दा राम्रो हुन्छ। त्यसैको लागि मैले इन्फर्मेसन दिएको हो। किन भन्दाखेरि यसलाई फिबिम्पाप अथवा थुन्जाङ चिकेलाई के भन्ने त यसको नेपालीमा छैन, अब यसको यो यस्तो खालको खाना हो भनेर बताइदिँदाखेरि तपाईँलाई अलिकति केही न केही यस बारेमा बुझ्नुहुन्छ, यो खाना यस्तो रहेछ भन्ने हुन्छ भनेर मात्रै मैले यो कुरा बताएको हो। अब तपाईँलाई यहाँनिर हेर्दाखेरि छोवा हादा छ। छोवा हादा भनेको मन पराउनु, अनि सिरा हादा भनेको मन नपराउनु है। यो चाहिँ जस्ट तपाईँको मिनिङ मात्रै भएको कारणले गर्दा मैले मिनिङ मात्रै भन्ने। मासित्ता मिठो हुनु, यो चाहिँ मादप्ता भनेको चाहिँ मिठो नहुनु है, टु बी not delicious होइन। यसलाई चाहिँ हामीले मासअप्ता भनेर उच्चारण नगर्ने कि यसलाई मादप्ता भनेर भन्ने। छोम भनेको कृपया, प्लिज, कृपया यसो भन्ने अर्थ पनि लाग्छ, अलिकति भन्ने, अलि भन्ने अर्थ लाग्छ है। खुरिमुल फोको थेवारुल वानसँग हाँस्यो। अब तपाईँले यसलाई खासै त्यस्तो गाह्रो त केही छैन होइन। अब यहाँनिर मोसुल मगयो भन भनेको चाहिँ, अनि उल रुल मगयो भन भनेको छ। तपाईँले यो चिज के हो त्यो चिज त्यहाँनिर राखिदिने है। तपाईँले त्यहाँनिर के राख्नुहुन्छ भन्दा थाङसुयुग भनेर, किनभने यो थाङसुयुग हो, थाङसुयुगुल मगयो भन भन्ने। अब इगा मासिसयो मिठो छ भन्न भन्नु ने मासिसयो के रहेछ, यो थोन्कासु रहेछ, थोन्कासुगा मासिसयो ने मासिसयो हजुर मिठो छ। मोसुल छोवायो के मन पराउनुहुन्छ, उल रुल छोवायो किम्पाबुल भनाउनु, यहाँ किम्पाबुल छोवायो, फिजारुल छोवायो हानियो। अब यो के रहेछ त, यो भनेको चिखिन है, छिखिनुल छोवायो। खालि तपाईँले अरू केही गर्नु पर्दैन, धेरै कुरा गर्नु पर्दैन, यो चिज के हो त्यो राखिदिने, यो चिज के हो त्यहाँनिर उसको नाम राख्दाखेरि मिलिहाल्ने रहेछ है, सजिलै रहेछ। अब यहाँनिर मुनपप भनेको चाहिँ छुसेयो दिनुहोस् भन्ने छ। छुसेयो नुन मेङ्सा थुये सुयो खुमेङ्सागा छिसियानुन थेसाङुल थाल्लानुन यो छङ्गिना म्याङनाङुल नाथान हेन्दा भनेर भनेको रहेछ। यो भने चाहिँ छुसेयो चाहिँ यसलाई चाहिँ तपाईँलाई मैले ल छुसेयो चाहिँ है, छुसेयो चाहिँ म्याङ्सा थुये भने चाहिँ म्याङ्सा पछाडि मात्रै थुये लाग्छ, के अरे छुसेयो लाग्छ है, म्याङ्सा पछाडि छुसेयो लाग्छ। म्याङ्सा अब यहाँनिर तपाईँले म्याङ्सा राखिदिनुहोस् न, म्याङ्सा भनेको अब तपाईँले यहाँनिर फाप राखिदिनुहोस्, फाप चुस्यो, यो त छुस्यो त पछाडि मात्रै आउँछ, म्याङ्साभन्दा पछाडि नै आउँछ। यहाँ मूल एउटा म्याङ्सा राखिदिनुहोस्, मूल, अनि तपाईँले यो मूल राखिसकेपछि यता छुस्यो है। ल ल त्यसै गरी यहाँनिर एउटा थोन भन्ने मेङ्सा राखिदिनुहोस्, मेङ्सा पछाडि लाग्छ थोन छुसेयो है। ल यसरी भन्ने है। भनेपछि यो छुसेयो चाहिँ म्याङ्सा थुइए भनेपछि यो म्याङ्सा भन्दा पछाडि छुसेयो लाग्छ है, म्याङ्सा भन्दा पछाडि, म्याङ्सा भन्दा पछाडि छुसेयो लाग्छ। सुय भनेको प्रयोग भएर अथवा लेखिएर भनेको सुइदाबाट सुइदा लेखिनु प्रयोग गरिनु भनेको है, लेखिनु अथवा प्रयोग गरिनु है। ल अब यहाँनिर के भनौँ, म्याङ्सा थुइए सुय भनेको म्याङ्सा पछाडि लेखिएर अथवा प्रयोग भएर खु म्याङ्साका त्यो म्याङ्साले है, यो म्याङ्साले छिसिआनुन भनेको इन्डिकेट गर्ने अथवा निर्देशन गर्ने, थेसाङ्गो लक्ष्यलाई हो, थेसाङ्गुल भनेको लक्ष्यलाई, कुन लक्ष्यलाई, थाल्लानुन भनेको माग गर्ने हो। हो हामीले थाल्लाको आधा र छुराको आधा त पढेको है, त्यो भनेको माग्ने भन्ने अर्थ लाग्छ है। आफ्नै लागि माग्नेलाई चाहिँ थाल्ला, अब यो पनि आफ्नै लागि मागेको, जस्तो मूल चुस्यो भनेको आफ्नै लागि मागेको, फिबिमपाप चुस्यो भनेको आफ्नै लागि मागेको, खिम्ची चिकी चुस्यो भनेको आफ्नै लागि मागेको, थाल्लादा भनेको चाहिँ के रहेछ, माग गर्ने, आफ्नै लागि माग गर्ने। यो छङ भनेको अनुरोध, अनुरोध, इनावा म्यङन्यङ भनेको आदेश, आदेशलाई जनाउँछ भनेको है। भनेपछि छुसेयोले चाहिँ के रहेछ, अब तपाईँलाई के भनौँ त भन्दाखेरि छुसेयो चाहिँ म्याङ्साको पछाडि, म्याङ्सा पछाडि लेखिएर अथवा प्रयोग भएर त्यो म्याङ्साले निर्देशन गर्ने, लक्ष्यलाई माग गर्ने, अनुरोध वा आदेश गर्ने कुरालाई जनाउँछ है भन्न भनेको छ। यो अब यति लामो लम्बाइ चौडाइ भन्दा पनि हामीले के हो त भन्दाखेरि छुस्यो भनेको सिम्पली है दिनुहोस् भनेर भन्दा हुन्छ। यो व्याख्या गर्ने तपाईँहरूलाई आउँदैन पनि, तर यो व्याख्या गराइ नै अलिकति गाह्रो छ है। यो गाह्रो भन्दा पनि तपाईँहरू सिम्पलतिर गएर बुझ्नुहोस्। छुस्यो भनेको दिनुहोस् भनेर बुझ्दाखेरि भयो है। तपाईँको यो चाहिँ के भन्दाखेरि यसको चाहिँ अर्थ चाहिँ के रहेछ, छुस्यो भनेको दिनुहोस् है, त्यति भन्दा बुझ्दाखेरि हुन्छ। मूल चुस्यो पानी दिनुहोस्, फिबिमपाप चुस्यो मिक्स राइस दिनुहोस्, खिम्ची चिगे चुस्यो किम्ची चिगे दिनुहोस्। ल खुरीमुल फोगो फोगी वा खाची मुन्जाङ्गल चुस्यो, थोन्कासु चुस्यो, अब यो केही छैन, तपाईँलाई सजिलो छ। उयु चुस्यो भनिदिनुहोस्, पाङ चुस्यो भनिदिनुहोस्, फुलकोपी चुस्यो भन्न भनिदिनुहोस्, थाङसुयुक चुस्यो भन्न भनिदिनुहोस्, सक्यो है। अब त्यस पछाडि खुरीमुल फोगो फोगी वा खाची थेवा एफोसे हो फोगी है, फिबिमपाप विषयो भनेर भन्छ, आनियो फिबिमपाप नप्सयो है। फिबिमपाप छैन नि त चित्रमा हेर्दाखेरि होइन। ल यहाँ चित्रमा हेर्दाखेरि के छ त, अब फिबिमपापलाई काटेको छ, फिबिमपाप छैन भनेर भन्नु पर्यो। किम्पाबुन इसयो, किम्पाप छ, किम्पाप चाहिँ छ रहेछ, अनि इसयो है, यस्तो छ यस्तो चाहिँ छैन भन्ने बुझिन्छ। खुरम खिमपाप चुस्यो त्यसो भने अब यस्तै तरिकाको यस्तै प्रकृतिको चाहिँ तपाईँले अरू डायलगहरू तपाईँले क्रिएट गर्दै जानु पर्यो है। यहाँनिर दिएको छ तपाईँहरूलाई अभ्यास गर्नलाई है। तपाईँहरू दुईजना साथी बसेर अभ्यास गर्नुहोस्, यो भिडियोलाई हेर्दै होइन अभ्यास गर्नुहोस्। अब जस्तो यहाँनिर तपाईँलाई यो काटेकोबाट चाहिँ सुरु गर्नुपर्ने रहेछ, किनभने यहाँनिर हेर्दा छैन भन्ने कुरा चाहिँ हामीले पहिला गर्नुपर्ने भएको कारणले गर्दा उदोङ इसयो गर्ने, जस्तो उदोङ इसयो भन्दा पनि भयो, उदोङ इसयो भनेर भन्ने। त्यस पछाडि तपाईँले के भन्नु पर्यो, अनि आनियो अप्सयो, यो गाले भनेको है, यो नाले भनेको, आनियो अप्सयो, अप्सयो भनेको चाहिँ होइन रहेछ है, आनियो यस्तो चाहिँ भनेको रहेछ, उदोङुन उदोङुन अप्सयो भनेर भन्ने है पहिला। त्यस पछाडि के चाहिँ छ त भन्दाखेरि छाजाङम्यान छ है। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो, छाजाङम्यान उन इसयो भनेर सोध्ने रहेछ। त्यस पछाडि नाले भन्छ ने इसयो भन्यो भने यो खालको तपाईँले गर्ने है। त्यस पछाडि गाले भन्छ खुरम छाजाङम्यान उन 주세요 गरेर गर्ने। यहाँ उन त राखेको रहेनछ, राखे पनि फरक परेन है। 우동 있어요? 아니요, 우동은 없어요. 자장면은 있어요? 네, 있어요. 그럼 자장면 주세요 भनेर गर्ने है। त्यसरी तपाईहरुले गर्नु पर्यो। अब त्यसै गरी तपाईले योबाट सुरु गर्ने है। योबाट सुरु गर्दा 돈가스 있어요 भन्यो भने 아니요, 없어요, 없어요 पनि नभन्ने रहेछ है। 아니요, 돈가스는 없어요। अनि त्यस पछाडि खिम्ची जिगे हो, खिम्ची जिगे नुन 있어요? 네, 있어요. 그럼 김치찌개 주세요। त्यसै गरी यहाँनिर तपाईले यो थाङसुयुग है, अब फेरि यस्तै खालको फेरि अर्को बनाउने थाङ के अरे थाङसुयुग 있어요? 아니요, थाङ के अरे थाङसुयुगुन 없어요। अनि त्यस पछाडि फुलकोगी नुन 있어요? 네, 있어요. 그럼 불고기 주세요 भनेर चाहिँ तपाईहरुले यस्तो खालको कुराकानीहरू गर्ने अभ्यास गर्नुहोस् भनेर तपाईहरुलाई अभ्यासको लागि दिएको है। अब त्यस पछाडि थेवाइलमा जाउँ। थेवाइलमा चाहिँ के भन्दैछ त हेरौँ है। असौस्यो मोल थुसिगेसयो है, असौस्यो मो थुसिगेसयो छनन फिबिमपाप चुसेयो है। आगुङले चाहिँ छमन भनेको चाहिँ के रहेछ त भनेर भन्नुहुन्छ भन्दा पसलको स्टाफ है, पसल। अब तपाईले कसरी बुझ्नुहोस् भन्दाखेरि छम भनेको पसल, वन भनेको छिगवन, छिगवन भनेको चाहिँ कर्मचारी। अब छमवन भनौँ भने छम भनेको चाहिँ पसल। अब छमवन भनेपछि के हुन्छ, पसलको स्टाफ कर्मचारी भन्ने भयो है। ऊ चाहिँ छमन रहेछ है यो मान्छे चाहिँ। त्यस पछाडि छमनले के भन्छ, पसलमा जाने बित्तिकै मैले अगाडि पनि तपाईँलाई भनिसकेको छु, जुनसुकै पसलमा गइसकेपछि असौस्यो भन्ने चलन हुन्छ। अनि त्यसरी म थुसिगेसयो पनि भन्छ स्टाफ, पसलको स्टाफले। दोकान जस्तो तपाईँले होटलहरूमा जानुभयो भने, रेस्टुरेन्टहरूमा जानुभयो भने चाहिँ म थुसिगेसयो भनेर भन्छ। अनि आगुङ भन्ने मान्छे चाहिँ, आगुङ भन्ने मान्छेले चाहिँ के भन्नु, छनुन फिबिमपाप चुसेयो, मलाई फिबिमपाप दिनुहोस्। फेरि म चाहिँ भनेर अर्थ नलगाउनुहोस् यसमा है, म चाहिँ फिबिमपाप दिनुहोस् भन्दा नेपालीमा मिल्दैन। यो भन्न खोजेको कुरा चाहिँ मलाई फिबिमपाप दिनुहोस् भनेर भनेको है। अगाडिको पाठमा पनि हामीले छनुन उसान इसयो भनेर भन्दाखेरि मसँग छाता छ भन्ने बुझिन्थ्यो है। अब यहाँनिर पनि तपाईँले प्रसङ्ग अनुसार त्यसको ट्रान्सलेसन गर्नुपर्ने हुन्छ है। मलाई फिबिमपाप दिनुहोस्, मलाई किम्ची चिगे दिनुहोस् भनेर आमिना है। आमिना भनेको चाहिँ को रहेछ भने यताको मान्छे चाहिँ आमिना रहेछ ल। आमिनाले मलाई किम्ची चिगे दिनुहोस् भन्यो भने आल्गे सुम्निदा भनेर पसलेले फेरि, यो पसलेले फेरि छमनले भन्यो है। अनि त्यस पछाडि आगुङ भन्ने मान्छे, यो मान्छेले फेरि अर्को कुरा के बोलो त भन्दाखेरि मुल्दो चोम चुसे हो भनेको, पानी पनि यसो दिनुहोस् न भन भनेको है, पानी पनि यसो दिनुहोस् न भन भनेको छ। यस्ता कुराहरू यस्तो तपाईहरुले खाना अर्डर गर्न सकिन्छ यो पाठ पढिसकेपछि भनेर अगाडि हेर्नुभएको थियो। यी यसरी अर्डर गर्न सकिन्छ है, यसरी तपाईले खानेकुराहरू अर्डर गर्न सक्नुहुन्छ। अब यसरी पानी पनि दिनुहोस् भनेर भनेको छ। तर कोरियामा चाहिँ खास गरी तपाईले व्यवहारिक जीवनमा, व्यवहारिक उसमा जाँदाखेरि चाहिँ कोरियामा रेस्टुरेन्टमा प्राय गरी अब सबैमा त त्यस्तो एक दुई ठाउँमा त नदिन पनि सक्ला, नभए प्राय जस्तो तपाईँ जाने बित्तिकै कुनै पनि रेस्टुरेन्टमा छिर्ने बित्तिकै हसौस्यो भनेर भन्छ। अनि त्यस पछाडि मोल थुरिल कायो अथवा मो थुसिगे सयो भनेर भन्छ। अनि त्यस पछाडि यतातिर बस्नुहोस् भनेर भन्छ। अनि बस्नु बित्तिकै उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई मूल सुगन है, मूल सुगन है, मूल सुगन ल्याइदिन्छ। अनि मूल सुगन नल्याउने ठाउँमा मूल थिस्यु ल्याइदिन्छ, मूल थिस्यु है, यो र योमा एउटा ल्याइदिन्छ है। कि चाहिँ तपाईँको रुमालै हुन्छ चिसो है, पानी वेट टिस्यु अथवा वेट तपाईँको सानो खालको वेट टावलहरू यस्तो सानो खालको ल्याइदिन्छ, त्यो चाहिँ अब यसो मुख पुछ्नको लागि। अनि त्यस पछाडि मूल पनि ल्याइदिन्छ, हेर्नुहोस् पानी पनि ल्याइदिन्छ, अनि मूल कप पनि ल्याइदिन्छ है, पानी खाने कप। अब यहाँनिर चाहिँ पानी माग्दैछ है, पानी माग्दैछ, तर पानी चाहिँ अगाडि नै उनीहरूले ल्याइदिने, पानी चाहिँ अगाडि नै ल्याइदिने गर्ने पनि हुन्छ है। त्यही भएर पानी माग्नु नपर्ने अवस्था पनि हुन्छ, अथवा पानी मागियो सकियो भने चाहिँ आफूलाई दिएको पानी सकियो भने चाहिँ फेरि त्यस्तो अवस्थामा चाहिँ माग्नुपर्ने हुन्छ, नभए प्रायः गरी पानी चाहिँ कोरियामा अगाडि नै ल्याइदिन्छ है। अनि सकियो भने फेरि कतिपय ठाउँमा चाहिँ फेरि तपाईँको आफै सेल्फ पानी लगेर गएर ल्याउनु पर्ने अवस्था पनि हुन्छ। जस्तो छेउमा तपाईँको वाटर डिस्पेन्सर राखिदिएको हुन्छ, अनि त्यहाँबाट पानी तातो चाहिने हो कि चिसो चाहिने हो कि कस्तो पानी चाहिने हो, आफूले पानी त्यो नेङ्सु र ओन्सु भन्ने हुन्छ, ओन्सु तातो पानी, नेङ्सु भनेको चिसो पानी, त्यो पानीहरू चाहिँ हामीले आफै सेल्फ तरिकाले लिन पनि सक्ने अवस्था पनि हुन्छ है। ल, अब यो कुरा भइसकेपछि यसको हामी डायलग यहाँनिर कुराकानी पनि हामी सुन्छौँ, के भन्दैछ त सुन्छौँ है त। यो हाम्रो ट्र्याक 68।
어서 오세요. 뭐 드시겠어요?
저는 비빔밥 주세요.
저는 김치찌개 주세요. 네, 알겠습니다.
물도 좀 주세요.
ल, 대답해 봐요 हेरौँ हैन, उत्तर दिई हेरौँ त। 두 사람은 어디에 있어요? कहाँ छ? 식당에 있어요 भनेर। 아미나 씨는 무엇을 먹어요? यहाँ आमिनाजी चाहिँ के खान्छ त भन्दाखेरि 아미나 씨는 김치찌개를 먹어요 भनेर भन्दै। अब त्यस पछाडि यहाँ गइसकेपछि हेरौँ त छेसितेन फेनल वारेङ आयो थेवाए खोस्यो किम्पाब रामेन छ। अब यो किम्पाब र रामेन अनुसार चाहिँ यो खालको डायलग बनाएको रहेछ है। असौस्यो मोथुसिगेसयो किम्पाब चुस्यो रामेन त चुस्यो भन्ने है। किम्पाब दिनुहोस् अनि रामेन पनि दिनुहोस् भने ने आल्गेसमा हजुर बुझ्यो। त्यसै गरी हामीले असौस्यो मोथुसिगेसयो थाङसुइक चुस्यो जाजाङमेन्दो चुस्यो गर्नुहोस् ने आल्गेसुमिदा भइहाल्यो। अब फारम, यो फारम चाहिँ तपाईँलाई एक हिसाबले यस्तो प्रश्न त नआउला, तर पनि तपाईँहरूलाई यस्तो खालको ठाउँमा चाहिँ यसले काम दिन सक्छ है। अलिकति तपाईँहरूले के गर्ने भन्दाखेरि फारम हेरौँ, यो फ्यु, यसलाई बिउब भनेर भन्छ। बिउब चाहिँ अदु, यो अदु भनेको चाहिँ शब्दको पहिलो अक्षर भनेको है। यो चाहिँ शब्दको पहिलो अक्षर, शब्दको पहिलो अक्षर, पहिलो अक्षर। अनि छोसङ भनेको चाहिँ यो चाहिँ पहिलो व्यञ्जन भनेर भनौँ यसलाई हैन। छो भनेकै पहिलो, अनि यो छोसङ भनेको पहिलो व्यञ्जन। ओल्तेनुन भनेको आउँदाखेरि चाहिँ यो मुसङ उम भनेको चाहिँ यो मु भन्नु बित्तिकै नेगेटिभ हुन्छ है। जस्तो हामीले मुर्यो भनौँ भने शुल्क रहित, युरो भनेको शुल्क सहित हैन, यो सशुल्क यो निशुल्क, मु भनेको चाहिँ नेगेटिभ आउँछ। अब मुसङउम भनेको चाहिँ तपाईँको आवाज चाहिँ नभएको भन्ने बुझिन्छ। आवाज नभएको भन्दा पनि आवाज कम्ता भएको भनेर बुझ्नुपर्ने हुन्छ है। आवाज चाहिँ कम्ता भएको अथवा आवाज नभएको भनेको है, आवाज नभएको, आवाज नभएको। अनि यहाँनिर चाहिँ त त्यस पछाडि फिसुताके फार्माको मोम साइए ओल्तेनुन युसँग यो चाहिँ आवाज अलिक ज्यादा भएको है, आवाज ज्यादा भएको भन्ने बुझ्दा भयो हैन। यु भनेकै आवाज भएको भन्ने भन्नु, आवाज भएको, आवाज भएको। ल, फिसुताके फारम थेन्दा भनेर भनेको छ। अब यसलाई हामीले के बुझौँ भन्दाखेरि यो फ्युब चाहिँ अक्षरको सुरुमा आयो। जस्तो यहाँनिर फाबो भनेर भन्दाखेरि, फाबो भनेर भन्दाखेरि यहाँ चाहिँ सुरुमा आयो। सुरुमा आयो भने हामीले शब्दको पहिलो अक्षरमा पहिलो व्यञ्जनको रूपमा आयो भने हैन, शब्दको पहिलो अक्षरमा पहिलो व्यञ्जनको रूपमा आयो भने चाहिँ यहाँनिर शब्दको पहिलो अक्षर त फा भयो। फामा पनि तपाईँले पहिलो व्यञ्जनको रूपमा आयो भने यसलाई हामीले फा भन्दाखेरि पनि के कसरी गर्ने भने आवाज कम भएको, आवाज नभएको भन्दा पनि आवाज कम भएको चाहिँ भन्नुपर्छ। आवाज कम भएको है, कम भएको भन्ने बुझ्नुपर्छ। आवाज कम भएको। यसलाई चाहिँ त्यति जोडले फा नभन्ने कि फा भन्न भन्ने, फा कम्ती, कम्ती आवाज, फा फा भन्न भन्ने, फा भन्ने, फा फा मात्रै भन्ने, त्यति जोडले नभन्ने, आवाज कम भएको भनेको है। आवाज कम भएको चाहिँ हामीले यो यहाँनिर अलिकति गल्ती रहेछ, पी मात्रै रहेछ, यसलाई हामीले पिएच गर्नु पर्थ्यो है, पिएच, किनभने यसलाई हामी फा अथवा फ उच्चारण गर्नुपर्छ भने त पिएच आउँछ, पी मात्रैले त पमा गइहाल्छ नि है। तर यहाँनिर चाहिँ अब कोरियनहरूले लेख्दाखेरि चाहिँ यसलाई लेख्दाखेरि चाहिँ उनीहरूले पी मात्रै लेखेछ है, पी लेखेछ, तर पिएच हुनुपर्ने थियो यहाँ चाहिँ। पिएच भनेपछि पिएचए चाहिँ फ हुन्छ नि त, पिए त फेरि के हुन्छ, प हुन्छ, अनि पी लेखेपछि त फेरि पतिर उच्चारण गएको भन्ने जस्तो बुझिन्छ। त्यस पछाडि पिएच जस्तै चाहिँ के अरे उच्चारण हुन्छ अरे है। फिसो दागे भनेको उस्तै उस्तै गरी उच्चारण हुन्छ। र अब मोमसाई भनेको स्वर वर्णको बिचमा आयो अथवा पछाडि आयो भने चाहिँ युसङ उमरो बी भनेको आवाज भएको बीमा चाहिँ उच्चारण गरिन्छ। बी भनेको पछाडि आयो भने त यहाँनिर हेर्दाखेरि तपाईँले यसलाई त बीमा उच्चारण गर्नुहुन्छ। अगाडिको पो पिएचएबिओ भयो हो, यो फाबो लेख्दाखेरि अगाडिको पिएचमा उच्चारण हुन्छ, यो चाहिँ पिएचमा, तर पिएचमा उच्चारण फमा उच्चारण गरे पनि आवाज चाहिँ धेरै नभएको, आवाज धेरै नभएको, आवाज कम भएको, आवाज कम भएको भनेको मुसङ उमुरोको उच्चारण गरिन्छ। तर पछाडि आयो भने है, पछाडि आयो भने चाहिँ तपाईँलाई आवाज भएको बीको रूपमा, किनभने फाबो भन्दाखेरि बकमा गयो, युसङ उमरो उच्चारण गरिन्छ पछाडि चाहिँ बी जस्तै गरी उच्चारण गरिन्छ भनेको फिसो धागे भनेको उस्तै उस्तै गरी उच्चारण हुन्छ भन्न भनेको। ल फेरि हेरौँ, बिउप चाहिँ अक्षरको शब्दको पहिलो अक्षरको पहिलो व्यञ्जनको रूपमा आयो भने, पहिलो व्यञ्जनमा आयो भने आउँदाखेरि चाहिँ युसङ उमरो भनेको चाहिँ आवाज कम्ती भएको, तर आवाज धेरै नभएको, तर हावाको जुन हामीले उच्चारण गर्दाखेरि हावाको जुन झोक्का हुन्छ त्यो झोक्का चाहिँ कम भएको, पी होइन पिएचको रूपमा, पिएच जस्तै उस्तै उस्तै गरी उच्चारण हुन्छ। र मोम साइए भनेको स्वर वर्णको बिचमा अथवा पछाडि आयो भने चाहिँ आउँदाखेरि चाहिँ ओल्ते नुन आउँदाखेरि चाहिँ युसङ उमरो भनेको चाहिँ आवाज भएको बी जस्तै गरी उस्तै उस्तै गरी उच्चारण हुन्छ भन्न भनेको। यहाँनिर हेरौँ, when B appears as the initial consonant of word, त्यही भनेको it is pronounce as a voiceless sound. Voiceless sound भनेकै यहाँनिर के भनौँ, मुसङ उमरो भनेको है, voiceless sound similar to P, P होइन पिएच हुनुपर्थ्यो, किनभने अगाडि आउँदा त पिएच पिएचएबिए फाबो हुन्छ, पिएचयुबियु फुबु फुबु हुन्छ नि त, त्यो भएर। अनि पिएचओजिआई फोगी हुन्छ, हो यस्तो भएको भए भन्न खोजेको। When it appears between vowels, अब भवेलको बिचमा आउँछ अथवा पछाडि आउँछ भने it is pronounce as a voiced भनेको चाहिँ युसङ उमरो भनेको है। यो चाहिँ आवाज रहित, आवाजसहितको साउन्डमा चाहिँ हाम्रो झनै झनै बी जस्तो सुनिन्छ भनेको, सिमिलर टु बी। फाबो, यसलाई हामीले फाबो भन्नुपर्छ है, अगाडिको चाहिँ फाबो। यसलाई तपाईँले अङ्ग्रेजीमा लेख्नुहुन्छ भने पिएचएबिओ लेख्नुहुन्छ, अगाडि पी आयो पछाडि बी आयो। अब फुबु पिएचयुबी बियु फुबु लेख्नुहुन्छ, अगाडि पिएच आयो पछाडि बको उच्चारण आयो होइन। यिनीहरू त मात्रा दिएको त हो नि, यो त तपाईँको भवेलले त मात्रा दिन्छ, यो युले मात्रा दियो योले। अब यो फोगी पिएचओजिआई फोगी होइन, ए यो यिनीहरू भनेको भवेल्सहरू हो, यिनीहरू भनेको कन्सोनेन्टहरू हो है। अनि तपाईँले यो फोगी भन्दा पिएच आयो, यहाँनिर जिआई फोगी होइन, यहाँनिर सिबी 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 लेख्दा यसरी लेख्नुहुन्छ सिबी हो है। यो बको उच्चारण आयो पछाडि आइसकेपछि। अब यहाँ भनेपछि फाबो भनेको चाहिँ के हो, मूर्ख है, मूर्खलाई चाहिँ फाबो भनेर भनिन्छ। यसको मिनिङ पनि हामी लेखिराखौँ है, मूर्ख। त्यस पछाडि यो फुबु भनेको जोडी है, फुबु भनेको जोडी, सिनहोन फुबु भनेर भनेको न के अरे विवाहित जोडी होइन, सिनहोन फुबु भनेको नवविवाहित जोडी, फोगी भनेको उदाहरण अथवा हेर्ने भनेर भनेको, सिबी भनेको वाद विवाद भनेको है, वाद विवाद अथवा सही र गलत भन्न पनि सकिन्छ है, सही र गलत भन्ने अर्थ पनि लाग्छ। यसरी हामीले यो कुराहरू यहाँनिर हेऱ्यौँ है। अब त्यस पछाडि हामी पछाडि जाउँ। के छ त पछाडि भन्दाखेरि अहुईमा सुच्चा वा फुल्युसा। ल सुच्चा भनेकै अङ्क, सुच्चा भनेको अङ्क, अनि सुच्चा भनेको अङ्क, अर्को सुच्चा जस्तै अर्को सुसा भन्ने शब्द पनि छ, त्यो पनि अङ्क है। सुसा, यही सुसाबाट अघि हामीले सु भनेर पढेको, सु भनेको सङ्ख्या, अनि खे भनेको के हो, ओटा है, गे भनेको ओटा अथवा गोटा, अनि सु भनेको सङ्ख्या, ओटा सङ्ख्या है। जस्तो 5वटा कुखुरा भन्न भन्नु पर्यो भने त त्यो खेसु, त्यसलाई चाहिँ खेसु भन्न भनिन्छ क्या, ओटा सङ्ख्या। जस्तो 5वटा कुखुरा भन्दाखेरि त्यो चाहिँ तपाईँलाई खेसुमा गयो क्या, खेसु भनेको चाहिँ तपाईँको ओटा सङ्ख्या भन्न भनेको। अब यहाँनिर हाना 1 ठुल 2, यो त सजिलो भइहाल्यो होइन। सेत नेत थासत यसत इल्गोप यदल आहोप यल, यो अङ्क भइहाल्यो होइन, सुच्चा। अब फुल्युसा, फुलुसा भनेको चाहिँ अघि मैले काउन्टिङ युनिट भन्न भनेको थिएँ। काउन्टिङ युनिट भनेको चाहिँ के हो त भन्दाखेरि गणना गर्ने इकाइ। काउन्टिङ भनेको गणना अनि युनिट भनेको इकाइ। काउन्टिङ युनिट भनेको गणना गर्ने इकाइ। अब सबै कुरालाई तपाईँले एउटै कुरामा गनिँदैन नि त। जस्तो चिजवस्तु आयो भने गेमा गनिन्छ, मान्छे आयो भने म्याङमा गनिन्छ, अब मान्छे नै आदरार्थीमा आयो भने बुनमा गनिन्छ, पशु पक्षीहरू गाई बस्तुहरू गनियो भने मारीमा गनिन्छ, किताब आयो भने गेमा गनिन्छ। यो गन्ने इकाइहरू छ। सबै चिजलाई एउटै चिजमा गनिँदैन, एउटै इकाइमा गनिँदैन, त्यसको फरक फरक इकाइहरू छन्। ती इकाइहरूको नामलाई चाहिँ हामीले फुल्युसा भन्न भनिन्छ, किनभने यसलाई हामीले छुट्याएर हामीले गणना गर्नुपर्छ। जस्तो चिजवस्तुलाई एक ठाउँमा राखेर छुट्याएर गणना गर्ने, मान्छे मान्छेलाई एक ठाउँमा छुट्याएर गणना गर्ने, अब गाईबस्तुहरू पशुपक्षी जीवजन्तुहरूलाई एक ठाउँमा राखेर गणना गर्ने, किताबहरूलाई एक ठाउँमा छुट्याएर गणना गर्ने। अब फुल्युसा भनेकै छुट्याउने, क्लासिफायर्स भनौँ भने चाहिँ यो छुट्याएर गणना गर्ने, वर्गीकरण गरेर गणना गर्ने। अब हेर्नुहोस्, खोङ्गी भनेको खानाले भरिएको कचौरा, खुरुत भनेको तपाईँलाई यो कचौरा गर्ने हो, छप्सी भनेको प्लेट, छान भनेको तरल पदार्थले भरिएको गिलास होइन, कप, अब फ्यङ भनेको बोतल। यी चाहिँ यो चाहिँ फुलुसाहरू भयो। यसलाई काउन्टिङ युनिट भनेर हामीले अगाडि पढाएका थियौँ, तर किताबमा फुलुसा भनेर राखेको रहेछ, एउटै कुरा हो। अब त्यसपछि खुरिमल फोको मुन्जाङल मान्छाङ्गासी हो। अब यहाँनिर तपाईँले के हुन्छ, फाप, यो चाहिँ खोङ्गित फाप है, यसलाई हामीले खोङ्गित फाप भन्न भनिन्छ, अथवा यसलाई हामीले के पनि भन्न सक्छ। यहाँनिर चाहिँ अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि पहिला हामीले के गर्नु, फाप गर्नुहोस्। अब फाप यहाँनिर भर्नुपर्ने छ है, फाप थु खोङ्गी गर्ने, थु खोङ्गी रुल, यहाँ रुल त यहीँ रहेछ है, रुल त यहीँ रहेछ है, रुल यहीँ रहेछ, हाम्रो रुल यहीँ रहेछ। अनि त्यसरी फाप थु खोङ्गी रुल म गयो है। ल, त्यसै गरी यहाँनिर हामीले के रहेछ त भन्दाखेरि यो पाङ हो, पाङ हो पाउरोटी। अब तपाईँले यहाँ के गर्नुहोस् भन्दा पाङ यो से गर्नुहोस्, अनि त्यस पछाडि यस्तो चाहिँ गेमा गनिन्छ है। यसको फुल्युसा के हो त भन्दाखेरि गे हो, से गे रुल सायो। ल, अब तपाईँले यहाँनिर फेरि यहाँनिर आयो मान्छे हो, साराम गर्ने, साराम साराम ने गर्ने, हान थु से ने। तपाईँले यो हाना धुल सेत नेत भए तापनि यसरी काउन्टिङ युनिटसँग हान थु से ने ने म्याङ लगाउने मान्छेमा, अनि म्याङमा चाहिँ फेरि इ लाग्छ, सबैमा एउटै रुल उल यस्तै एउटै लाग्छ भन्ने हुँदैन। अब त्यसमा तपाईँ त्यस पछाडि यसमा तपाईँले के गर्ने, यो पानी रहेछ, मूल अब हान गर्ने, अनि यो चाहिँ जानमा गर्नु पर्यो, हानजान, अनि त्यस पछाडि हानजानमा चाहिँ उल लाग्यो है, हानजान उल मास्यो भनेको पानी एक गिलास अथवा एक कप पिउँछु। यहाँ टिप दिएको छ, सारामिना मूल गुर्नु सेल्तेनुन म्याङ्सा प्लस सुच्चा प्लस फुल्युसाए सुनसरो सुन्दा भनेर भनेको छ। तपाईँहरूले यही अर्डरमा लेख्नुहोस्, सुन्छ भनेको अर्डर अथवा क्रममा लेखिन्छ भनेर भनेको है, अथवा प्रयोग गरिन्छ भनेर भनेको भन्दा पनि भयो। हाक्सेङ थासत म्याङ, मान्छे अथवा सामान गन्दाखेरि, गणना गर्दाखेरि अथवा गन्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ, मान्छे गर्नुहुन्छ अथवा सामान गर्नुहुन्छ, त्यतिखेर चाहिँ यो सेल्तेनुन भनेको सेदा भनेको गर्नु, अनि लते उल्ते गरेर राखेर सेल्तेनुन भयो। म्याङ्सा पहिला भन्नुहोस्, अनि सुच्चा भन्नुहोस्, अङ्क भन्नुहोस्, अनि फुल्युसा, फुल्युसा भनेको काउन्टिङ युनिट हो, त्यसको चाहिँ फुल्युसाको क्रम अनुसार चाहिँ प्रयोग गरिन्छ भनेको। अब हाक्सेङ भनेको के हो, म्याङ्सा भयो, म्याङ्सा भयो है। अनि सुच्चा भनेको के भयो, थासत भयो, अनि म्यङ भनेको चाहिँ फुल्युसा भयो। हो, यो क्रममा गर्ने। जस्तो कि तपाईँले अब हाक्सेङ थासत म्यङ गर्नु पर्यो, म्यङ थासत हाक्सेङ गर्नु पनि भएन है। थासत म्यङ थासत हाक्सेङ गर्नु मिलेन नि त पहिला त तपाईँले। अनि त्यो फेरि हाक्सेङ जस्तो थासत म्यङ हाक्सेङ भन्न पनि मिलेन, यो अनुसार चाहिँ थासत म्यङ हाक्सेङ भन्न पनि मिलेन। हामीले भन्दाखेरि कसरी भन्नु पर्दो रहेछ भने पहिला चाहिँ नाउनै राख्ने भनेर भन्दैछ है, अनि थासत म्यङ। अब तपाईँलाई के हो त भन्दाखेरि थासत म्यङ हाक्सेङ भन्न पनि मिल्छ मिल्न चाहिँ, तर अब व्याकरण अनुसार चाहिँ तपाईँले भन्नुपर्ने चाहिँ नाउन प्लस सुच्चा प्लस फुल्युसा तरिकाले भन्नुहोस्, नत्र अब व्यावहारिक रूपमा तपाईँले बोलीचालीमा यसरी भन्न पनि मिल्यो मिल्न चाहिँ है। तर व्याकरणमा चाहिँ यहाँ के सिकायो त भन्दाखेरि तपाईँले नाउन प्लस सुच्चा प्लस फुल्युसा लगाएर प्रयोग गर्नुहोस् है। म्याङ्सा प्लस सुच्चा प्लस फुल्युसा लगाएर तपाईँले कुनै पनि कुराहरू भन्नुहोस् भन्दाखेरि है, पिपुलहरू अथवा अब्जेक्टहरू भन्दाखेरि त्यो भयो। अनि फेरि अर्को कुरा के भन्छ, हाना थुल सेत नेत चाहिँ फुल्युसा फेस, फुल्युसाको अगाडि हान थु से ने रो सुन्दा। तपाईँलाई हाना थुल सेत नेत चाहिँ फुल्युसाको अगाडि हाल्दाखेरि चाहिँ हान थु से नेको रूपमा प्रयोग गर्नुहोस्। तपाईँले यो पुरै हाना थुल सेत नेत नगर्नुहोस् फुल्युसा अगाडि लाउँदाखेरि। फुल्युसा भनेको काउन्टिङ युनिट, जस्तो यहाँ तपाईँलाई यहाँनिर भन्दैछ, यहाँ इक्जाम्पल पनि दिएको छ, इक्जाम्पल हेरिहालौँ हामी। के त भन्दाखेरि खफी हानाजान नभन्ने, यहाँ काटेको छ खफी हानजान गर्ने। किन यो तपाईँले के भन्दैछ त भन्दाखेरि हेर्नु है त, यहाँ के भन्दैछ त भन्दाखेरि हाना थुल सेत नेत चाहिँ फुलुसा आफेछ। फुलुसा भनेको त यहाँ के हो त भन्दाखेरि यो छान हो है। यो छानको अगाडि तपाईँले हाना थुल सेत नेत लगाउँदाखेरि तपाईँले हान थु से ने प्रयोग गर्नुहोस्, हाना थुल सेत नेत प्रयोग नगर्नुहोस्। त्यही भएर यो हान भयो, हाना भएन। खफी हानाजान भन्नु मिल्दैन है। ल हो, खफी थुलजान भन्न मिल्दैन, खफी सेतजान भन्न मिल्दैन, कफी नेतजान भन्न मिल्दैन। तपाईँले यो जान भनेको सबै जानहरू फुलुसा हो। यो फुलुसा अगाडि चाहिँ तपाईँले हान थु से ने प्रयोग गर्ने, हाना थुल सेत नेत प्रयोग गर्न पाइँदैन है। त्यसै गरी तपाईँले यल हानालाई पनि यल हान भन्नुपर्छ हो, अनि यल थु भन्नुपर्छ, यल से भन्नुपर्छ हो, यल से भन्नुपर्छ, यल ने भन्नुपर्छ है। त्यस पछाडि तपाईँले सुमुललाई सुमु मात्रै भन्नुपर्छ है। सुमुललाई यो पनि हामीले पढेको छौँ, सुमुल भनेको चाहिँ सुमुल भयो। अनि सुमुहान, सुमुथु, सुमुसे गरेर हामीले यसरी प्रयोग गर्नुपर्ने हुन्छ। यो हामीले अगाडि पढिसकेको हो व्याकरणमा है। अब हामी जाउँ मोनपब। मोनपबीमा चाहिँ हागो छ। हागो नुन मेङ्सावा खेरा भए खु मेङ्सारुल थारुन मेङ्सावा यनगल हागना खु मेङ्सागा छिसिआनुन थेसाङ्गी अत्तन इरुल हामके आनुन थेसाङ्गी मूल नाथा निन्दा भनेर भनेको छ। यो चाहिँ कस्तो भनेर भन्नुहुन्छ भन्दाखेरि हागो भनेको चाहिँ यसको अर्थ चाहिँ दुईटा अर्थ लाग्छ, एउटा र अर्को सँग भन्ने अर्थ लाग्छ है, र अथवा सँग। अब यहाँनिर चाहिँ के भन्दैछ, हागो चाहिँ म्याङ्सासँग, हागो चाहिँ म्याङ्सासँग जोडिएर, ख्याराप हादा भनेको संयोजन हुनु, संयोजन भएर जोडिएर त्यो मेङ्सालाई थारुन मेङ्सा वा अर्को मेङ्सासँग खेरा भागना जोडिने अथवा अब यसरी एउटा मेङ्सा र अर्को मेङ्सा जोड्दा पनि हामीले हागो नै जोड्ने, खु मेङ्सा र थारुन मेङ्सासँग जोडिने अथवा है जोडिने, खेरा यनगल हादा भनेको पनि जोडिनु हो, जोडिने अथवा त्यो मेङ्साले चाहिँ निर्देशन गर्ने लक्ष्य, कुनै काम सँगसँगै गर्ने भन्ने त्यो लक्षित हुने कुरालाई पनि जनाउँछ। सँगसँगै काम गर्ने भन्ने भनेपछि सँगै काम गर्ने भनेपछि सँग भयो है। जस्तो साथीसँग काम गरेँ भन्दाखेरि अब त्यो साथीसँग साथी आयो, त्यो सँग आयो, उसँग सँगै काम गर्ने कुरा भयो। साथीसँगै पढ्छु भनेर भन्नु पर्यो भने त्यो साथीसँग पढ्ने कुरा पनि साथीसँग गर्ने भन्ने कुरा जनायो है। त्यो काम चाहिँ साथीसँग गर्ने, सँगै हामके आनन्द भनेको सँगै गर्ने, थिसामिम भनेको लक्षित भएको कुरालाई चाहिँ जनाउँछ भन्न भनेको। अब यो चाहिँ के भनौँ त, हागो चाहिँ मेङ्सासँग जोडिएर त्यो मेङ्साले अर्को मेङ्सासँग जोडिने, दुईटासँग जोडिने, त्यतिखेर चाहिँ र भन्ने अर्थ दिन्छ। एउटा मेङ्सा त्यो मेङ्सा चाहिँ अर्को मेङ्सासँग जोडिने भन्यो भने त्यो र भन्ने अर्थ लिन्छ, अथवा त्यो मेङ्साले निर्देशन गरेको लक्ष्य कुनै काम सँगसँगै गरौँ भन्ने लक्षित वर्गलाई जनाउँछ भन्न भनेको उयु हागो पाङ्गुल सायो। अब यहाँनिर के भनौँ, त्यो मेङ्सा अर्को मेङ्सासँग जोडिने भनेपछि यो मेङ्सा अर्कोसँग मेङ्सासँग जोडियो। अब यहाँ हागो आयो, दुईटा मेङ्सासँग जोडियो भने र भन्ने अर्थ दिन्छ, सायो है। यनफिल हागो भनेको, यनफिल भनेको पेन्सिल हो है, पेन्सिल र छिउगेगा इसयो यी, यहाँ र भन्ने अर्थ त्यो दुईटा नाउन, एउटा यनफिल भन्ने मेङ्सा भयो, अर्को छिउगे भन्ने मेङ्सा भयो। छिउगे भनेको चाहिँ के हो भन्दाखेरि इरेजर, इरेजर होइन। अनि यनफिल भनेको पेन्सिल, पेन्सिल। उयो भनेको दुध, पाङ भनेको पाउरोटी, यसरी भयो है। अब यहाँनिर थोयोइरे छिन्गु आगो छुक्कु यसयो है। अब थोयोइरे शनिबारमा साथीसँग, यहाँ चाहिँ सँग हुन्छ, साथी र फुटबल खेल्ने भन्ने मिल्दैन, साथी र फुटबल खेले भन्न मिल्दैन, साथीसँग फुटबल खेल्ने। अब यहाँनिर के भयो, कुनै पनि नाउनसँग जोडिएर त्यो नाउनले निर्देशन गर्ने लक्ष्य, कुनै पनि काम सँगै गरौँ भन्ने एउटा लक्ष्यलाई, लक्षित हुने कुरालाई जनाउँछ भनेपछि यहाँनिर चाहिँ सँग भन्ने अर्थ लाग्यो है, सँगै काम गर्ने, सँगै फुटबल खेल्ने भन्ने कुरा जनायो। ल अब यहाँनिर फेरि अर्को हेरौँ, वा र ग्वा छ। वा र ग्वामा चाहिँ के भनेछ भने छुरो, छुरो भनेको प्राय, प्राय, छुरो भनेको प्राय है, छुरो भनेको प्राय। अब खुव भनेको चाहिँ के रहेछ, खुव भनेको चाहिँ तपाईँको यो चाहिँ बखतम भनेको है, बखतम अथवा बोलीचाली भनेको, बोलीचालीको भाषा भनेको है, बोलीचालीको भाषा भनेको। खुव भनेको चाहिँ यो अ भनेको भाषा नै हो, अनि खुव भनेको चाहिँ बखतम अथवा बोलीचालीको भाषा भनेको। प्राय बोलीचालीको भाषामा प्रयोग गर्ने हागोसँग फरक, त्योसँग फरक भनेको वा ग्वा छ अर्को फरक है। चाहिँ थेगे भनेको प्राय, प्राय। ख्यक्सिकजक भनेको औपचारिक, औपचारिक। साङवाङ भनेको अवस्था अथवा, इना भनेको अथवा। अब मुन भनेको के हो, मुन भनेको चाहिँ मुन्जाङ भनेको वाक्य हो, लेखाइको वाक्यहरू हुन्छ नि, हो त्यो वाक्यमा भनेको, अथवा यो चाहिँ तपाईँको लिखितममा भनेको है, लिखितममा अथवा लेखपढको लेखाइको भाषामा भनेको, लेखाइको भाषामा, मुन भनेको लेखाइको भाषामा प्रयोग गरिन्छ। भनेपछि तपाईँलाई यो अगाडिको पाठमा पनि, अगाडिको किताबमा पनि भनेको थियो कि तपाईँको के अरे हाँगो चाहिँ बोलीचालीको भाषामा है, अनि त्यस पछाडि तपाईँको वाह ग्वाह चाहिँ लेखाइमा अथवा कुनै पनि कुराहरू फर्मल्ली बोल्दाखेरि अथवा फर्मल सिचुएसनमा अथवा कुनै कुराहरू प्रेजेन्टेसन गर्दा, भाषण गर्दा चाहिँ हामीले वा ग्वाको प्रयोग गरिन्छ, होइन भने नर्मल्ली बोलीचालीमा हाँगो गरिन्छ भनेर अगाडिको पाठमा पनि हामीले पढिसकेका थियौँ। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि प्राय बखतममा अथवा बोलीचालीको भाषामा चाहिँ हामीले त्यो भनेको खुव भनेको छुरो खुव एस भनेको चाहिँ बोलीचालीको भाषामा चाहिँ प्रयोग गर्ने हाँगोसँग फरक थाली थारुदाबाट थाल्लायो हुन्छ, यो थाली भनेको पनि त्यही थारुदाबाटै भएको हो, थाली फरक। वा ग्वा चाहिँ ग्वा वा चाहिँ प्राय गरी औपचारिक अवस्था अथवा यो लेखाइको भाषामा अथवा लिखितममा चाहिँ हामीले मुन भनेको लिखितम हो अथवा लेखाइको भाषामा चाहिँ प्रयोग गरिन्छ। आफे ओनुन भनेको अगाडि आउने मेङ्सा, अब त्यो जुन वा ग्वा भन्दा अगाडि एउटा मेङ्सा आउँछ नि त होइन, जस्तो यहाँ पाङ भन्ने आयो, पाङ यो ग्वाभन्दा वा ग्वाभन्दा अगाडि पाङ आयो, अगाडि आउने यो वा ग्वाभन्दा अगाडि आउने मेङ्सा भनेपछि पाङ भयो। त्यो पाङको चाहिँ माझीमा अन्तिमको अक्षर उम्जल भनेको अक्षर होइन, अक्षर फाछिम छ भने गुवा गर्ने, यहाँनिर फाछिम छ नि त, यी फाछिम छ, पाङमा फाछिम छ अनि गुवा गरियो। अनि फाछिम छैन भने यी नाल्सी छ, नाल्सी, अब नाल्सीमा यहाँ फाछिम छैन, हामीले यहाँ वा गरियो। वा चाहिँ पुछिन्दा भनेको चाहिँ के हो, टाँसिन्छ भन भनेको है, अथवा जोडिन्छ भन्न भनेको। ल यो कुराहरू पनि हामीले हेऱ्यौँ। फेरि हेरौँ, खुवा यसो साइगानु हागो वा थाली वागवानु थेगे ख्याक्सिकजक साङवाङ इना मुनो एस साइगान्दा आफे अनुन म्याङसावा मासिबाग उम्जरे फाछिमे इसुमेन ग्वा फाछिमे अप्सुमेन वारुल पुछिन्दा भन भनेको छ। यी अनलाइक the कलिक्वाइल, कलिक्वाइल भनेकै तपाईँको यो खुवा भनेको बोलीचालीको भाषालाई अङ्ग्रेजी भाषामा यो अङ्ग्रेजी भाषा हो, कलिकली ल्याङ्ग्वेज भनेर भनिन्छ है। अङ्ग्रेजीमा पनि हामीले I want to go भनेर भन्नु पऱ्यो भने I wanna go भनेर भनिन्छ नि होइन, I wanna go हो, त्यस्तो खालको शब्दहरू प्रयोग गरिन्छ। हो त्यस्तै यो चाहिँ कलिकली ल्याङ्ग्वेजमा चाहिँ हामीले हागो गरिन्छ बोलीचालीको भाषामा चाहिँ। अनि त्यस पछाडि लेखाइ पढाइमा चाहिँ हामीले के गरिन्छ, वागवाको प्रयोग गरिन्छ। अब हेरौँ, खुरेमल फोगो फोगिवा खाची मुन्जाङल वानसँग हाँस्यो, सागुवा हागो ख्वाजारुल मगयो। अब यहाँनिर तपाईँले यस्तै खालको हागो लगाउने हो, सजिलो रहेछ हागो लाउने भने त सजिलो, वागवा लाउन त छुट्याउनु पऱ्यो, नभए आँखा चिम्लेर हागो लाउँदा भयो। अब यसमा पनि तपाईँले आँखा चिम्ले सिक्ताङ हागो फेनुइजेम ए खायो, सिक्ताङ अथवा सिक्ताङ र रेस्टुरेन्टमा जान्छु। फिजा हागो छिकिनी मासिसयो, पिज्जा र चिकन मिठो छ। खाबाङ हागो उसानी इसयो, झोला र छाता छ है, रको अर्थ लाग्यो। हाराबाजी हागो हालमनिगा खेसे हो, ल हजुरबा र हजुरआमा हुनुहुन्छ। खुरेमल फोगिया खाची मुन्जाङल वानसँग हाँस्यो है। खपी हान्जान हागो पाङ हानगे छुसे हो। ल अब यसै गरी हामीले फाप हान खोङ्गी हागो उदोङ हान खुरुत छुसे हो भनेर भन्ने है। अनि त्यस पछाडि यी वनमा छुसु सेजान हागो मूल थुजान चुसे हो। त्यसै गरी हामीले भन्नु पर्यो राम्यन थुकुरुत हागो खोल्ला हानप्यङ चुसे हो। छेक हानगोन हागो फोलफेन थुजारो चुसे हो। यसरी प्र्याक्टिस गर्नु। थेवाइमा जाउँ, थेवाइमा अब थेवाइमा चाहिँ के छ त भन्दाखेरि छमनले के भन्छ, हसौसे हो म थुसिगेसयो। यो छमनले चाहिँ के भन्दैछ तपाईँलाई मैले देखाएँ। यो चाहिँ छमन हो है, यो चाहिँ छमन रहेछ। छमन चाहिँ यो मान्छे रहेछ है। अनि छमनले चाहिँ मान्छे आउनु बित्तिकै चाहिँ के भन्छ त, यो छमनले चाहिँ के भन्नु त भन्दाखेरि हसौसे हो म थुसिगेसयो, के खानु हुने हो भनेको है। म थुसिगेसयो, सिउसिगेसयो भनेको चाहिँ तपाईँको आधारार्थी हो, के गर्नुहुने हो, के खानुहुने हो होइन, यस्तो भन्ने अर्थमा चाहिँ हामीले यस्तो लाग्छ है। हसौसे हो म थुसिगेसयो, थुसिदामा गेसयो लाग्यो, के खानुहुने हो। खफी। अब त्यस पछाडि मिनमिन आउजीले चाहिँ भन्दैछ, मिनमिन आउजी उयो होला है, ल हेरौँ है। त्यस पछाडि के भन्दैछ, खफी थुजान चुसे, उसैले, किनभने दुई गर्दैछ उसले होइन, उसैले बोलेको हो। खफी थुजान चुसे, कफी दुई कप दिनुहोस् भनेर भन्दैछ है। पाङिसयो पाउरोटी छ भनेर भन्दैछ। त्यस पछाडि आनियो अपसयो भनेर छमनले फेरि कुरा गर्यो। त्यस पछाडि खेइकुनु निसयो, अनियो अपसयो छैन, केक चाहिँ छ भनेर उसले भन्दैछ। अनि मिनमिङ आउले फेरि के भन्दैछ, खुरम खफी थुजानागो खेइकु चुस्यो। त्यसो भने कफी दुई कप, दुईजना मान्छे भएकोले गर्दाखेरि दुई कप मगायो, अनि केक पनि दिनुहोस् भनेर भन्दैछ। ने आल्गे सुमेदा भनेर यो छोरी मान्छे छमनले बोल्यो, यो छोरी मान्छेले चाहिँ बोलेको रहेन रहेछ डायलगमा है। मिनमिङ आउँ र त्यो छमनले मात्रै बोलेको रहेछ। यो कुराकानी पनि हामी सुनिहालौँ, के के रहेछ सुनिहालौँ है त। यसको चाहिँ हाम्रो ट्र्याक नम्बर 70 रहेछ।
어서 오세요. 뭐 드시겠어요?
커피 두 잔 주세요. 빵 있어요?
아니요, 없어요. 케이크는 있어요.
그럼 커피 두 잔하고 케이크 주세요.
네, 알겠습니다.
ल अब यहाँनिर मिनमिङ आउँसिनु अदिए खासयो भन्दाखेरि सिक्ताङे खासयो अथवा खाफे खासयो भनेर भन्दा हुन्छ होइन। अब कुनै क्याफे अथवा सिक्ताङहरूमा गयो। मिनमिङ आउँसिनु महसुल सुमन हेर्छयो, के अर्डर गर भन्दाखेरि मिनमिङ आउँसिनु खफी थुजन आगो केक रुल छुमन हेर्छयो भनेर भन्दैन। त्यस पछाडि अब हामी छेसितोन फियानुल वारुङ आयो थेवाए पस्यो छ पाङ थु अनि उयु छ, अनि त्यस पछाडि फाङ थुगे अनि त्यसपछि उयु के रहेछ भन्दाखेरि सेजान भनेर गर्नु पऱ्यो। यसलाई यहाँनिर गरिसकेको रहेछ। असो म थुसिगेसयो यी फाङ थुगे छुस्यो उयु इसयो ने इसयो खुरम पाङ थुगे आगो उयु सेजान छुस्यो। अब यसै गरी हामीले यही तरिकाको हामीले अर्को डायलग बनाउनु। असोस्यो म थुसिगेसयो यी खेइकु हानगे छुस्यो है, अनि त्यसपछि छुसु इसयो ने इसयो, त्यसपछि खुरम यी पाङ हानगे हागो छुसु थुजान चुस्यो भनेर यसलाई हामीले डाइलग कुराकानी पुरा गरौँ। अब त्यसपछि यो युयोङहान 표현मा मासिके थुसे हो भन्ने छ है। मासिके भनेको चाहिँ मिठो गरी है, मासिता भनेको मिठो हुनु, पछाडि गे लागेपछि मिठो गरी भन्ने अर्थ लाग्छ। थुसे हो भनेको खानुहोस् भनेको है। यो चाहिँ मक्ताको चाहिँ थुसिदा हुन्छ, आदरार्थी बनाउँदा थुसे हुन्छ, मिठो गरी खानुहोस्। यो चाहिँ कोरियनहरूले प्राय गरी खाना सर्भ गर्दै गर्दाखेरि, दिँदै गर्दाखेरि चाहिँ उनीहरूले मासिके थुसे हो भन्ने चाहिँ उनीहरूको मुखमा हुन्छ है। अनि ने छाल मक्के सुम्निदा भनेर भन्नुपर्छ हामीले। उनीहरूले चाहिँ मासिके थुसे हो अथवा मानी थुसे हो पनि भन्न सक्छ, मानी थुसे हो पनि भन्न सक्छ, धेरै खानुहोस् अथवा मिठो गरी खानुहोस्, दुइटै भन्न सक्छ। त्यसमा मासिके थुसे भनेको चाहिँ एकदम मिठो गरी खानुहोस् है। छा शिक्षा आपसिदा ल सुरु गरौँ। यो छाको अर्थ चाहिँ ल भन्ने हुन्छ। ल यता हेर्नुहोस् भनेर मैले तपाईँहरूलाई भने त्यो ल भन्दाखेरि छा इच्चोगुरो फोसे हो भनेर भन्नुपर्छ है। छा इच्चोगुरो फोसे हो भनेर मैले भने ल यतातिर हेर्नुहोस् है। छा शिक्षा आपसिदा है, ल खाना खाउँ। शिक्षा आधा भनेको खाना खानु, शिक्षा आपसिदा भनेको खाना खाउँ। मासिके थुसे हो, मिठो गरी खानुहोस्। ने फान्जाङनिमदो मासिके थुसे हो, हजुर फान्जाङनिम पनि मिठो गरी खानुहोस् भनेर चाहिँ यहाँ कुराकानी गर्छ। मासिके थुसे भनेको मिठो गरी खानुहोस्। ल आजको यति भन्दै आजको कक्षा पनि हामीले सकिसकेका छौँ। अब अर्को पाठमा हामी यो छङ्गो लिएर आउँछौँ। 9 पाठको छङ्गो चाहिँ अर्को पाठमा आउँछ। यतिन्जेलसम्म, यतिको समयसम्म यहाँहरूले हेरेर साथ दिनुभयो। भिडियो अलिकति लामो पनि भयो होला, यहाँहरूले त्यही पनि हामीलाई साथ दिएकोमा यहाँलाई धेरै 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 धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको कक्षाबाट बिदा हुन चाहन्छु।